यस्तो घारी नै घारी त। हेलो साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज पनि हामी के गर्दै हो?
अहिले आज पनि हामी के अहिले उही बोल्दैछ के आज पनि भन्छ गु निकालेको।
के आज पनि हामी यो के निकाल्दै हो? यहाँनिर चाहिँ होइन सरिफा पुरा प्रकाशले तातो होस् अनि पाकोस् भनेर यहाँनिर पकाउनलाई भित्र बोरामा खादी खादी राख्नु भएको छ होइन, तर एउटा नि पाकेको छैन, तातो त भएको छैन के
ए चुप, एउटा पनि पाएको छैन।
हो। बरु मैले उहाँ राखेको चाहिँ पाकेको होला। यता हेर्नु त, धानमा तातो भएर पाक्छ भनेर क्या।
हल्ला नगर यता।
यता हेर्नु नि,
ए यो चाहिँ के हग्ने भएको?
ए पाकेको रहेछ, पुरै पोटा फुटेको छ नि त, त्यही भएर छिट्टै पाक्यो। हामीले चाहिँ हिजो भर्खर लिएर आएको हो होइन, जङ्गलबाट बल्ल तल्ल खोजेर चर्को घाममा। मैले यता पनि राखिरहेको थिएँ।
यो साइड लगाऊ, यो पाकेको पाकेको।
बरु यताको चाहिँ कति तातो भइरहेको रहेछ, धानमा राखेर होला।
यी
यता यो पाकेको चाहिँ यता यता छुट्याउनु पऱ्यो।
यी हेर,
ओहो, पोटा फुटेको चाहिँ यसरी छिट्टै पाक्छ क्या, अनि गिठा भएको चाहिँ पाक्दै पाक्दैन जति राखे नि।
ए पकडा कहाँ पकडा भनेर दिँदैछु।
ए अनि आफू चाहिँ खाने पुरै एक बोरा यहाँनिर राखिरहेको छौँ होइन हामीले। राख्नले मात्रै दिएको यो सबै मलाई, म चाहिँ नखानु होइन।
खाऊ
यिनीहरू पनि आइरहेको छ यहाँनिर, जुठो हाल्दैन जा। यो बोराको नि निकाल्नु
छाना पहिला पाकेको पाकेको अनि उता लगेर खानुपर्छ। राख।
ल। ऊ यी सरिफा प्रकाश पाकिरह तातो ह, क्या दामी ठुलो छ है, यत्रो सानो एक मुठी जुन पाकिरहेछ।
काँचो एकतिर पाकेको एकतिर राख। छान्दै छिटो अब छान्न थाल।
ल के सरिफा बेच्न बसे जसरी हेर न यहाँनिर सरिफा लेलो, पुरै चोटै चोट लागिरहेको।
लेलो सरिफा
यसमा चाहिँ खासै रहेनछ, भएभरको हामीले ल्याएको सरिफाहरूमा चाहिँ चोट लागेर चुपै धोतीको बच्चा पुरै कालो भइरहेछ है।
आयो सरिफा। मा जे पाए त्यही चाहिँ नबोल्न त अनि।
ल अनि के भन्ने र,
आ किन भन्नु? आ
लु घाँटी सुकेछ, लु खाऊँ न खाऊँ, पहिला उयो ठुलो ट्राई गरौँ न अर्को चाहिँ। प्रकाश त्यो सबै कालो भइरहेछ है, सबै कालो भइरहेछ कि हाम्रो सरिफा चोट लागेर।
ओए ला। भइ त राख।
हेर न खान थालिहालेछ फेरि।
ए
के हो किरा?
आ
तर उतापट्टि किरा छैन नि त। खा मजाले पाकेको रहेनछ त यो,
थु बकौडी।
अलिक मजाले पाकेको चाहिँ त्यो सेतो मजाले प्यातपुत हुन्छ क्या, निल्न नि सजिलो हुन्छ, धेरै केलाइरहनु पर्दैन है।
खाऊ
कम्ती बाटो छ यो त, नमिठो त यस्तै गर्छ नि, दिन्छ मिठो त कहाँ।
चुपे। यो हेर कस्तो दामी छ। ल
देखेको अब लाउ लाउ भन्छ, दुइटा यहाँ खाँदिसक्यो, अहिलेको अहिले किन खानु? अलिकति खा, किरा चाहिँ पराइरहेन नभए सेतो र्याउ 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 रक रक चाहिँ परिरहन्छ। जङ्गलमा चाहिँ यो छाता ओढेर हिँड्ने कुन चाहिँ नमुना परेछ? ओइ अनुहार देखा त, ओइ चोर। मलाई चाहिँ घाममा यसरी कुट्टेहरू बोक्नु लाएर ऊ चाहिँ छाता बोकेर हिँडिरहेछ मुला। न
पाकेछ कि क्या सरिफा?
खानु पाकेको मुला घरमा एक धोक्रो थुप्रिरह।
हिँड्दै गरेन के?
मिठो चाहिँ ओभर मिठो हुने क्या, यो शरीरलाई नि राम्रो हुने। हामी चाहिँ उतानिर कालो माटो लिन जानु लागेको होइन, घरमा यसो लिप्न पोत्न हुन्छ भनेर मैले चाहिँ कुटेर बोरा पानीहरू बोकेको छु। ऊ यो चाहिँ सरिफाको बोट देख्नै हुँदैन क्या, सरिफा छ कि भनेर गइहाल्छ। छाता बोकेर हिँडिरहेको छ क्या, मलाई त्यही कमेडी लागिरहेछ। वरिपरि झ्यासहरू छ पुरै, अबै बाफहरू आइरहेछ वरिपरिबाट।
के होइन?
छाता बोक्यो नि उयो गर्मीले। यो प्रकाशले चाहिँ मलाई यो कस्तो जङ्गलको बाटो हिँडाएको हौ, मुला हाफ कटो लगाएर आउँछ अनि सिस्नोले पोल्दैन, सिस्नोले पोल्यो अरे। हेर मेरो आमा नगर न, ओभर पोल्छ, त्यस्तो नजिस्किन, हाफ कटो लगाएर आउँछस् अझै मुला।
पोलिन्छ नि मुला।
धन्न मलाई चाहिँ पोलेको छैन, तर पोल्यो भने त पुरै आमा झन न कस्तो कस्तो ओभर पोल्छ नि है। प्रकाश कस्तो भयो? छाता बोकेर हिँड्दा चाहिँ क्या, छाता बोकेर हिँड्दा नि मलाई त कुन चाहिँ नमुना हिँडिरहेको छ जस्तो लाग्छ। आमा हेर्न बाटो त यस्तो छ यहाँ, यस्तो जङ्गलको बाटो, कुन कुन बाटै नभएको ठाउँमा झाडी झाडी लिएर आएर अबै म चाहिँ कहाँबाट चढ्नु होला? गइ ला ओइ ला ओइ बोरा झऱ्यो, कुटेर बोरै झऱ्यो ला माछाले। कहाँ पुग्यो होला? झाडी नै झाडी छ। मुलाले मलाई छोडेर कहाँ पुगिसक्यो? ऊ त्यहाँ रहेछ मेरो सामानहरू त झरेन। अबै ओइ मुला यहाँ त ओभरै उयो तल्लो बाटो, आमै यस्तो घारी नै घारी तल पुग्ने पो रहेछ हौ। धन्न यो ऐ हेर्न झन् तल तल सुर्क्यो। ओइ प्रकाश, यो मुलाले चाहिँ सिस्नो घारीको बाटो हिँडाएर सिस्नोले घोचाएर यहाँ चाहिँ आँप खोलाको खोल्चातिर हामी आइरहेछौँ होइन। त्यहाँ पुग्यौँ, पुरै यहाँ पानी पानी बगिरहेछ। अनि यहाँनिर चाहिँ पानी जमेर होइन धारामा उता लाने रहेछ। ए देखेको छैन मजाले, यहाँ झाडी नै झाडी छ, कसरी देखाउनु? पुरै यहाँनिर मैले त आज भर्खर देखेको होइन। उतानिर आँप खोलामा आउने पानी, धारामा आउने पानी चाहिँ यहाँनिर यस्तरी जमाएर त्यो पाइप रहेछ, त्यहीँबाट जाने रहेछ। आमा खै कहाँबाट जमेको त्यो चाहिँ थाहा नै छैन मलाई। हजुर मुला माथि जानुपर्ने कालो माटो लिन, अनि हामी चाहिँ माथिबाट चढेर यहीँ तल झरिरहेछौँ पसिनै। म यहाँ तलै छु, कहाँबाट देख्नु हौ? एकछिन है। उता कालो छ यस्तो डाँडामा कसरी टिप्नु, घर चाहिँ कसरी फर्किनु हो कुनि? हो यहाँनिर पुरै ढुङ्गै ढुङ्गा। बल्ल यहाँ शीतलमा आइपुग्यौँ हौ। आहा क्या चिसो ठाउँ छ हौ।
ओइ चरा यहाँ आइज त।
आउँछ। ओहो चारैतिर जङ्गलै जङ्गल, हामी चाहिँ बिचमा खोल्चीमा छौँ। ए पाइप पनि यहाँ रहेछ, पानीकै होला यो पनि। एकछिन बसौँ है। यो प्रकाशले चाहिँ कालो माटो देख्यो अरे, मैले चाहिँ खासै देखेको छुइनँ होइन। त्यो भित्ता कालो भित्ता मात्रै देखिरहेको छु क्या, खन्ने खालको देखेको छुइनँ।
अँ मासले हिँड्न उ त्यहाँ
यो प्रकाश चाहिँ बाटो पन्साउँछ अरे, अलिकति हाने जस्तो गऱ्यो, खोइ पन्साएको। अहिले घर फर्किँदा चाहिँ कसरी जानु होला त्यो उकालो, जे पाइ त्यही।
माथिबाट तल म ठेलिदिन्छु।
अब माथिबाट चाहिँ तल किन ठेल्नु, माथि जानुपर्ने ठाउँमा अघि आउँदा पो ठेल्नु पर्थ्यो त। अब यी सिस्नो
सिस्नो होइन बाउलाई के को लाएर दिएन सिस्नो
आएन, कस्तो सेम काँडै काँडा छ अनि सिस्नो जस्तो लाग्छ क्या मलाई त। ए पुरै यहाँ चाहिँ कालै छ, खन्ने खालको पनि देखिनँ। अलिक नजिक जान्छु, नजिक गएपछि चाहिँ देखिन्छ होला। हो ए त्यहाँ रहेछ ऊ कालो कालो न कालो छ। गोबरसँग मिसाएर हामीले यो लिप्ने भनेर लिन आएको, फेरि घरै कालो हुन्छ होला हौ भुइँ पनि। अब हो यस्तो कालो छ हौ। आम्मा कस्तो के गनाएको हौ यहाँ। लु खन्नु खन्नु, कस्तो भिजेको जस्तो छ त, भिजेको हो पुरै कालो कोइला जस्तो। यसले त्यो उयो मूर्ति जस्तो के के बनाउँछ नि त्यो माटोको भाँडाहरू, त्यस्तो बनाउँदा डर हुन्छ नि है। हावै लाटो बोल्न, एक्लै बोलिरहेको छु म अघिदेखि। मुला लाटोले के र पापा हेरे जस्तो
के पापा अरे।
कि केले भन्छ, लाटाले पापा हेरे के भन्छ। म चाहिँ यो कसरी हान्नु है, डल्लै डल्लो छ।
ए मेरो चाकमा यसरी हाल्नु, मान्छेले कसरी हाल्नु?
अनि यहाँ कसरी हान्नु त, यस्तो छ यो, यस्तो सबै हान्नु होइन। यो त यस्तो ओभर कालो छ, घरै कालो हुन्छ होला हौ। किनकि उयो के अरे गोबरभन्दा धेरै माटो हालेर लगाउनु पर्ने हुन्छ, अनि माटो धेरै हाल्यो भने त कालो पो हुने रहेछ। घर लगेर त माटोको भाँडा बनाउँदै पो बस्नुपर्ने रहेछ त।
हो त हजुर, कहिले
बरु म खन्ने काम गर्छु।
लु चुप्ल्याएर हाल न,
ल कस्तो के के मिसिएको क्या, कालो मात्रै भएको भए नि हुन्थ्यो नि। लगाएको छैन मजाले,
लाउ न त। यसको चर्ती कला हेर्नुपर्छ है अब।
लगाइदैन। कस्तो मुला रहेछ यो त, तमासा हेर्न मात्रै जानेको छ मेरो।
यसको ल ल है, यसले के गर्छ?
के गरेको हो यसले?
नाम्लो सुर्किन्छ क्या यसरी,
के भनेको
नाम्लो सुर्किजान्छ यसरी माटो बोक्ने बेला। माटो होइन
यसको त सधैँकै यस्तै हो है यसको।
के सधैँको
के गरेको त्यहाँ पहिला पिट न, त्यहाँ पिटेर हुन्छ। ल हान, यहाँ चाहिँ हान न भनेको हो। तान त त्यो यता घुमाउन। एत्तेरिका
उचालिनु न, अब म बोक्छु अनि।
साला। लु तन्काउ न त्यहाँ, तन्काउ, यो तन्काउ न भनेको।
तन्काइरहेको थिएँ।
लु उचाल,
ओहो ए बासा रे के साह्रो
बोक, घुम न, घुम। ल
हेर त्यसलाई बाटो छोडिदिरहेको छु।
आमा, यसले त
कस्तो मुला रहेछ हौ।
के गरे कि त अनि?
आया म आफै बोक्छु नि, आफै बोक्छु।
लु बोक आफै।
यो नाम्रो सुर्किने रहेछ क्या।
लु चुपे, नाटक नगर बेसी।
हो नाम्रो सुर्किन्छ त।
ल बस, लु बस, बस, लु बस, ल बोक।
अनि म के भने बाटो भाँचिगएको। ओइ खुट्टा नराख्न।
होइन अड्काइदिएको। ल अब बोक, बोक, ल अब चाहिँ बोक। अड्क्यो होइन?
के साह्रो भारी भयो रातो माटो भन्दा।
ल हिँड।
अब म चाहिँ चिप्लिँदै खेल्दै हिँड्नु।
ल यो यसरी टेक्दै हिँड्ने, यसरी।
यस्तो मुला कसरी हिँड्नु होला हौ यस्तो बाटो।
थोरै छ भारी, मेरो चाहिँ बरु बढी छ आज।
नाटक नपार्ने, त्यहाँभित्र छाता राखेर त्यस्तो देखेको। माछाले कसरी हिँड्नु हौ
हिँडिरहेछ त, त्यसरी नै हिँड न।
म चाहिँ
यो लड्छ कि भनेर खिचिराखेको, लड्दैन त।
चिप्लेटी खेलिरहन्छु, तेरो बाजे लड्छ। आउनै आउनु प्रकाश।
आउँदिनँ भन्छु।
र यहाँ मुला सिस्न पनि कुन हो कहाँनिर हो केही थाहा नै हुँदैन। यसरी हिँड्दा हिँड्दा खुट्टातिर मुखतिर कहाँ। अब thank you for saving me. हेर्न चप्पलै यस्तो भइरहेछ कि, चप्पलै यस्तो भइरहेछ। खाली खुट्टा हिँडौँ कि क्या हो? चप्पलै मेरो यस्तो भइरहेछ क्या, नयाँ चप्पल किनिरहेको छु नि त, अनि नयाँ चप्पलले गाह्रो बनाइदियो। ओइ माछाले यस्तो खुट्किला त चढ्नै पो नसक्ने, ठेलेर क्या मुख झोस्दिनँ।
म ठेल्दैछु। अरे चप हानिदिन्छु अनि।
अर्कै चप्पल लाउने बानी भएछ, खप्पै छिराउने। अनि यो मुला फिते चप्पल लाउँदा त चिप्लेर हिप्पो चप्पल नयाँ चप्पल किनेको नि त हिजो भर्खर। ए गाह्रो हुने हौ प्रकाश, नाम्लो बिना त्यत्तिकै बोक्न सजिलो भइरह।
कता हिँडेको हौ? यता बाटो
अनि यो कुन खालको बाटो, पिच रोड हो र चिन्नलाई। हट मासाले रातो माटो यति भारी भएको थिएन होला हौ, बरु उकालो चढेर नि होला हौ मलाई त्यस्तो लागेको।
हिँड हिँड। तिमी चमक चमक चम्केको थियो नि।
तपाईँलाई गाह्रो भएको थिएन नाम्लो बिना त्यत्तिकै बोक्न?
ए यस्तो मजा भएको छ नि, नाच्दिउँ एकताल।
अयो फुस्केला।
को आउँदैछ?
खोइ यहाँबाट बाटो कुन हो?
हिँड न हिँड।
जानु अगाडि।
पुङ टुपुटुङ पुटुङ पुटुङ।
मैले चाहिँ यहाँ घर आउने बित्तिकै होइन हेर्न लागिरहेको छु, एक्सपेरिमेन्ट गरिरहेको छु, कतिको राम्रो देख्दो रहेछ। कालो देख्छ जस्तो लागिरहेछ।
एक्सपेरिमेन्ट गरेर।
ल्या ओभर कालो देखेको त हो प्रकाश, के यस्तै हो? छ्या
ऊ त्यहाँ हेर नि, त्यो लग्दैन।
दुध खाँदैछ हौ त्यसले। पहिला हेरौँ न कस्तो देख्यो हो यो, अलिक पातलो भयो क्या हो मैले गरेको, जे भयो नि अनि यस्तो कलर देख्दो रहेछ हो यो।
पातलो त भयो त नि, पातलो भयो।
मैले अगाडि लिपेको कति राम्रो कलर छ यो। यो चाहिँ के साह्रो यो कालो हो कि हरियो हो कि के हो, निलो हो कि जे होस्।
चुपे।
मैले चाहिँ यहाँनिर एकपट्टि कस्तो हुँदो रहेछ भनेर यहाँ पोतीवरी होइन लिप्दैछु। लु आजको लागि यति नै भिडियो, सबैजनालाई बाई बाई।